हेलो एभ्रिवान अनि गुड मर्निङ छ सबैजनालाई। आज चाहिँ न्यू जर्सी टेम्पल आएको छौँ। के कस्तो हुन्छ भिडियो हेरेर साथ दिनु होला। 2020देखि लिएर तल आइपुग्यो 23सम्म, यतिको बनाइसकेको रहेछ 23मा। बिल्ड भएको चाहिँ 2014देखि लिएर अहिले 19सम्मको रहेछ। यहाँ चाहिँ 2011देखि लिएर यस्तो रहेछ है। धेरै दुःख गरेर यसरी बनाइदिएको छ टेम्पल। त्यस पछाडि पुजारीहरू पनि हुनुहुन्छ। त्यस पछाडि यहाँ पनि यस्तो छ। अहिले चाहिँ अलमोस्ट फिनिस भइसकेको छ। यति लामो रहेछ कि 21.500 माइल्स लामो प्लेस रहेछ यहाँ चाहिँ। हामी चाहिँ यहाँ मन्दिरमा आइपुगेछौँ। एकदम राम्रो छ ठाउँ चाहिँ, यस्तो मजाले बनाइदिएको छ यहाँ चाहिँ। एकदम मेहनत चाहिँ 100% छ। एकदम रमाइलो छ ठाउँ। हामी चाहिँ मन्दिरमा आएको छौँ आज। यहाँ पनि पहिले एकचोटि आएको, यहाँ बिरुवाहरू थिएन, अहिले चाहिँ धेरै बिरुवाहरू रोपिसकेको रहेछ। अनि यता पानी मजाले छल उँभो उँधो भइरहेछ। यता पनि छ, यस्तो छ है साथीभाइ हो, आउनु होला भिजिट गर्नका लागि।
प्रपावितः पम्पासरः समायातः कृतश्रीरामदर्शनः। महाभुजङ्गविषघ्नो घोराटवीचरः स्थिरः।
ओम नमः शिवाय। कृष्ण भगवान की जय।
पण्ढरपुरसम्प्राप्तः।
एकदम यहाँ चाहिँ मेहनत गरेर बनाएको छ। यस्तो छ यहाँ चाहिँ, कस्तो मजाको छ। यता पनि राम्रो छ। फोटो सेसन हुँदैछ। यता कान्छीले खिचिदिँदैछ फोटो। यस्तो छ हरियाली। खै यो चाहिँ न्यू जर्सीको शिवालय मन्दिर हो, शिवालय नारायण मन्दिर हो। एकदम रमाइलो छ, एकदम राम्रो छ, एकदम मेहनत गरेर बनाएको छ यो ठाउँमा चाहिँ। यदि हजुरहरू आउनु सक्नुहुन्छ भिजिट गर्नको लागि, एकदम सुख शान्ति हुँदो रहेछ यहाँ आउँदाखेरि। यस्तो छ है ठाउँ चाहिँ, आउनु होला हजुरहरू पनि भिजिट गर्नको लागि। यहाँ पनि welcome gate राखेको छ, एकदम मेहनत गरेर बनाइदिएको छ यहाँ। एकदम भगवानहरूको पिक्चरहरू लाएर एकदम मजाले मेहनत गरेर बनाएको छ है। हेर्नु होला साथीभाइ हो। जय गणेश नमः, जय गणेश नमः। यहाँदेखि चाहिँ यस्तो देखिँदो रहेछ, एकदम रमाइलो यस्तो छ। यहाँ चाहिँ एकदम राम्रोसँगले सजाएको छ है। एकदम मेहनत गरेर बनाएको छ यहाँ पनि, यस्तो दामी छ कि सरर हेर्न सक्नुहुन्छ। यता पनि दामी छ है। बाहिर हेर्नु जाँदैछु यहाँदेखि, हाम्रो मिसेस चाहिँ जाँदैछ, म पछि पछि छु। बाहिर झन् दामी छ, यस्तो छ है। यहाँ चाहिँ धेरै मन्दिरहरू रहेछ, एकदम भगवानको मन्दिरहरू धेरै। बाहिर निक्लेको कति राम्रो मन्दिर, भगवानको मूर्तिहरू रहेछ। धेरैजना छन् यहाँ मान्छेहरू। हाम्रो कान्छी, यता नाना, यता कोमाहरू हुनुहुन्छ, मम्मीहरू अस्ट्रेलियादेखि आउनुभएको थियो कोमाहरू। त्यही भएर आज चाहिँ भिजिट गर्नु ल्याएको यहाँ न्यू जर्सी टेम्पलमा। एकदम हावा सिरिरी चलिरहेछ, शान्ति भइरहेछ है। खै हामी चाहिँ मन्दिरको नजिक नजिक आइपुग्यौँ। यता चाहिँ बन्द रहेछ, उतादेखि छिर्ने ठाउँ छ होला।
यस्तो छ यहाँ चाहिँ, एकदम रमाइलो छ। यस्तो छ यता चाहिँ, यता पनि यस्तो छ। त्यस पछाडि यता चाहिँ गणेशको मूर्ति रहेछ। यहाँ चाहिँ गणेशको मूर्ति रहेछ यता। जय गणेश नमः, जय गणेश नमः, जय गणेश नमः। मैले चाहिँ यता भेटी चढाइवरी अब यहाँदेखि लागियो बाटो। यो बनाउनु कति वर्ष चाहिँ लाग्यो होला हौ? साह्रो मेहनत गरेर बनाएको छ है। कति वर्षमा सकियो नि? लगभग लाग्यो होला 10-15 वर्ष त। यहाँको टाइम चाहिँ रहेको छ 9 बजी बिहानदेखि बेलुका 7:30सम्म रहेछ यहाँको टाइम। ल यहाँदेखि चाहिँ फोटो सेसन हुँदैन अरे, दिँदैन अरे। भित्र भगवानहरू पनि हेरिसकेर हामी बाहिर आयौँ। भित्र चाहिँ दिँदैन रहेछ हेर्नुको लागि। हेरिसकेर हामी चाहिँ उँधो जाँदैछौँ तल। ल हामी चाहिँ सबै भगवानहरू हेरेर हामी चाहिँ बाहिर जाँदैछौँ। एकदम राम्रो बनाएको छ यहाँ चाहिँ। ठाउँ चाहिँ यस्तो छ, दामी छ। हामी चाहिँ मन्दिर दर्शन गरेर घर लाग्यो, जाँदैछौँ। एकदम सफा सुग्घर, एकदम शान्ति, मनमा शान्ति हुँदो रहेछ मन्दिरभित्र आउँदाखेरि। हामी चाहिँ भित्र भगवानको तस्बिर हेरिसकेपछि चाहिँ हामी बाहिर आएर एकछिन आराम गर्दैछौँ। यस्तो छ। अब यता जानुपर्ने छ। अब यसो नास्ता पानीहरू पनि खानुपर्ने छ। बिहानैदेखि केही नखाइ आएको। जय गणेश नमः। यता चाहिँ welcome गेटहरू रहेछ, धेरै परसम्म रहेछ, हेर्न सक्नुहुन्छ लामो। पछाडि अहिले 2026मा चाहिँ एकदम कम्प्लिट रेडी बनाइसकेको छ। आएर भिजिट गर्नु सक्नुहुन्छ। जय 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 जयकार, जय जयकार। ल है, भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद छ। Please like, comment and share पनि गरिदिनुहोस् होला। यस्तो यस्तो भिडियो हेर्नका लागि मेरो च्यानलमा गएर हेर्न सक्नुहुन्छ। Thank you for watching. Okay, bye bye. Jay Shri Ram.